हामीहरू धेरै खरिद गरेको स्पिडभन्दा इन्टरनेट स्लो चलेर हैरान हुन्छौँ। यसको मुख्य कारक सर्भिस प्रोभाइडर मात्र नभएर तपाईको ल्यापटप पनि हुन सक्छ। अझ तपाईको ल्यापटप तथा कम्प्युटरमा विन्डोज 10 छ भने त झन् यसले धेरै अपडेटहरू ब्याकग्राउन्डमा डाउनलोड गरिरहेको हुन्छ, जसको कारण इन्टरनेट धेरै नै स्लो हुन जान्छ। हामीलाई त यो पनि थाहा हुन्न कि ब्याकग्राउन्डमा आखिर विन्डोजले कतिसम्मको इन्टरनेट युज गरिरहेको हुन्छ। यदि तपाईको कम्प्युटरमा पनि विन्डोज 10 छ भने आज ब्याकग्राउन्डमा विन्डोज 10 ले कति एमबिपिएस सम्म इन्टरनेट तानिरहेको छ र यसलाई कन्ट्रोल गरेर कसरी इन्टरनेटको स्पिड बढाउन सकिन्छ, आजको भिडियो यसैबारे छ। यो भिडियोलाई लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सबैभन्दा अगाडि तपाईको ल्यापटपले ब्याकग्राउन्डमा कति इन्टरनेट युज गरिरहेको छ त्यो हेर्ने तरिका सिकौँ। त्यसको लागि तपाईको ल्यापटप अथवा कम्प्युटरको किबोर्डमा कन्ट्रोल, सिफ्ट र ESC press गर्नुहोस् र यसपछि पर्फर्मेन्समा क्लिक गर्नुहोस्। यहाँ यो ठाउँमा हेर्नुहोस्, अहिले ब्याकग्राउन्डमा 8.8 एमबिपिएस, 10.5 एमबिपिएस, यसरी कहिले 10, कहिले 3 एमबिपिएस, कहिले 1 एमबिपिएस, यसरी यसले ब्याकग्राउन्डमा तानिरहेको छ। यो भनेको धेरै ठुलो डाटा तानेको हो। अब यसलाई हामीले कसरी कन्ट्रोल गर्ने त्यो बुझौँ। त्यसको लागि तपाईले विन्डोजको लोगो प्लस R press गरेर रन कमान्ड खोल्नुहोस् र त्यहाँ SERVICES services.msc press गर्नुहोस् र यसलाई ओके गरिदिउँ। अब यहाँ सर्भिसेसहरूको लिस्ट आउँछ। यसमा डब्लुमा गएर विन्डोज अपडेट भन्ने सेलेक्ट गर्नुहोस्। विन्डोज अपडेट यहाँ छ र यसलाई डबल क्लिक गर्नुहोस्। यहाँ सर्भिस स्ट्याटस रनिङ छ, यसलाई स्टप गरिदिनुहोस्। यो स्टप भयो। अब स्टार्टअप टाइपमा यसलाई पनि डिसेबल गरिदिनुहोस्। यति गरेर एप्लाई गरेर ओके गरिदिनुहोस्। यसलाई बन्द गरिदिनु। त्यसपछि तपाई स्टार्टमा गएर सेटिङमा जानुस्, नेटवर्क एन्ड इन्टरनेटमा जानुस् र वाइफाईमा जानुस्। यहाँ हामी कुन नेटवर्कमा कनेक्टेड छौँ त्यो ठाउँमा क्लिक गर्नुहोस्। कुनै कुनै विन्डोज 10 को भर्सनमा अलिक तल स्क्रोल गरेपछि आउँछ। यसमा चाहिँ हामी कनेक्ट भएको नेटवर्कमा क्लिक गरेपछि आउँछ र यहाँ मिटर्ड कनेक्सन भन्ने आउँछ। मिटर कनेक्सनलाई अन गरिदिनुहोस्। अब यति गर्नु बित्तिकै के हुन्छ भने ब्याकग्राउन्डमा विन्डोजले डाउनलोड गरिरहेको जति डाटाहरू छ त्यो सबै स्टप हुन्छ। जस्तै एकपटक हेरौँ, कन्ट्रोल, सिफ्ट र ESC press गरेर फेरि हामी पर्फर्मेन्स ट्याबमा जाउँ टास्क म्यानेजरको र यहाँ वाइफाईमा हेरौँ। अब हेर्नुहोस्, 0 केबिपिएस, 0 केबिपिएस छ। ब्याकग्राउन्डमा त्यस्तो केही यसले तानिरहेको छैन। अब यति भएपछि तपाईँको इन्टरनेटको स्पिड पनि धेरै नै बढ्छ। यसले डाउनलोड गरे पनि जस्ट 128 केबिपिएस, 72 केबिपिएस यसरी गरिरहेको छ। यसले केही फरक पार्दैन। जब तपाईँको ल्यापटपले ब्याकग्राउन्डमा 10 एमबिपिएस, 15 एमबिपिएस, 20 एमबिपिएसमा डाटाहरू तान्न थाल्छ, त्यसपछि तपाईँको इन्टरनेट धेरै स्लो हुन थाल्छ। त्यो ल्यापटपमा मात्र होइन कि त्यही नेटवर्कमा कनेक्टेड अरू मोबाइल जेसुकै चलाउनुहोस् त्यो सबैमा स्लो हुन्छ। त्यसकारण ल्यापटपमा यो सेटिङ गर्न चाहिँ नभुल्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।